वासी के भन्छ?
पहिलोचोटि हो, एकदम एक्साइटेड।
खुसी हुनुहुन्छ?
उहाँलाई नभेटे पनि उहाँको कुरा सुनेर, उहाँको सिद्धान्त बुझेर हामी सबैजना जागेर आइरहेको छौँ उहाँलाई भेट्नको लागि।
धेरै नेताहरूलाई हेरियो होइन, उहाँहरूले यो नेता आउँदा ठिक हुन्छ कि त्यो नेता आउँदा ठिक हुन्छ कि भनेर उहाँहरूले चाहिँ हामीले धेरै आश गऱ्यौँ। कुनै नेताबाट केही नभएपछि अब चाहिँ यो कस्तो भने हामी जनता भनेको पाउ बिनाको चुरा छोराछोरी जस्तो रहेछौँ।
हो,
अनि अहिले चाहिँ यो हाम्रो हर्क साम्पाङज्यूले चाहिँ नयाँ ल्याउनु भएको श्रम संस्कृति पार्टी भनेको चाहिँ आफैले श्रम गरेर आफ्नो देश गाउँ टोल आफै बनाऊ भन्ने कार्यक्रम त्यस्तो भएको हुनाले अलिकति उहाँप्रति हाम्रो झुकाव बढेको हो। जनताले साँच्चै देश भक्ति विचार भएका जनताहरूले चाहिँ उहाँलाई जिताउनु पर्छ भन्ने नै हाम्रो सोच हो।
मनपर्छ।
मनपर्छ।
अब भोट केमा हाल्नुहुन्छ आमा?
माटोमा।
माटोमा।
हजुर।
निकै ठुलो भिडमा यति बेला चाहिँ हर्क साम्पाङलाई भेट्नको लागि उहाँहरू उपस्थित हुनुहुन्छ। साना साना बाबुहरूदेखि लिएर धेरैजना यहाँनिर आज हर्क साम्पाङलाई भेट्नकै निम्ति पनि उहाँहरू यहाँ उपस्थित हुनुभएका छन्। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म रामपुर बजारमा छु र यति बेला रामपुर बजारमा चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङलाई welcome गर्नको लागि यति बेला चाहिँ विभिन्न पोसाकमा आफ्नो कल्चर ड्रेसमा सजिएर यी साना साना भाइ बहिनीहरू आज संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङलाई welcome गर्नकै निम्ति भए पनि उहाँहरू यति बेला चाहिँ उपस्थित हुनुहुन्छ। ल, निकै राम्रो रमाइलो तरिकाले उहाँहरूले आज साना साना भाइहरू जेन्जीहरू छन्, तर पनि उहाँहरूलाई लागिसकेका छन्। अबको नेतृत्व गर्ने हर्क साम्पाङ मात्रै हो, तर हर्क साम्पाङलाई यदि नेतृत्व गर्न सकिएन, नेतृत्व गर्न दिएन भने असम्भव छ भन्ने लागिसकेका छन् र उहाँहरू अहिले सबैजना यतिखेर जुटिसक्नुभएका छन्। ल, साना साना भाइ बहिनीहरू यति बेला चाहिँ यहाँनिर आज वेलकमको लागि यति बेला चाहिँ उहाँहरू बसिरहनुभएका छन्। अझै धेरैजनाको उपस्थित हुन बाँकी नै रहेका छन्। ए खोलाई त बसेको त खल्ली बस्यो नि। ल है, यसरी चाहिँ बसिरहनुभएका छन् सबैजना। एकदमै मजाले मजाले यहाँनिर भाइ बहिनीहरूले बजाइरहेका छन् ढोलहरू। जसरी ब्यानरसहित उहाँहरू उपस्थित हुनुभएका छन् यहाँ। ल, सानो भाइ चाहिँ जोसिलो साथ आइरहेका छन् यहाँनिर। कान्छा बाबु, तिमी के को लागि आएको? तिमीलाई पनि हर्क साम्पाङ मन लाग्छ? कति मन लाग्छ? ल, तपाईँहरू के को लागि आउनु भएको? हर्क साम्पाङलाई भेट्नु भएको छ?
छैन।
आज फर्स्ट टाइम भेट्दै हुनुहुन्छ।
हजुर।
कतिको मन लाग्छ तपाईँलाई हर्क साम्पाङको भिजन?
धेरै धेरै।
धेरै मन लाग्छ?
हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ आज?
निकै।
निकै हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ। हर्क साम्पाङलाई welcome गर्नको लागि तपाईँहरू ड्रेसमा सजिएर आउनु भएको हो।
हजुर।
आज हर्क साम्पाङसँग भेटेर के गर्नुहुन्छ?
म भेटेर फोटो खिच्छु, फोटो खिच्छु।
उहाँको भिजन तपाईँलाई मन लाग्छ?
हजुर।
सहमत हुनुहुन्छ?
हजुर।
कति वर्ष पुग्नुभयो?
म 14।
भोट हाल्ने बेला हुनु हुन आँटेछ होइन त?
हजुर।
हस्, धन्यवाद। दर्शक यति बेला चाहिँ मेयर हर्क साम्पाङलाई welcome गर्नको लागि यति बेला विभिन्न किसिमका ड्रेसमा सजेर उहाँहरू यहाँनिर उपस्थित हुनुभएका छन्। सबैजना प्ले कार्डमा चुनाव चिन्ह माटोसहित यति बेला चाहिँ यहाँनिर उपस्थित हुनुभएका छन्। आमा नमस्कार, के को लागि आउनुभयो आमा?
नमस्कार। हामी हर्क साम्पाङ आउँछ भनेर सुनेर आएको हो। हजुर।
हर्क साम्पाङलाई भेट्नु भएको छ?
भेट्नु त भेटेको छैन, आज भेट्नु।
तर आज भेट्दै हुनुहुन्छ।
हजुर।
कतिको मनपर्छ आमा हर्क साम्पाङको भिजन?
मनपर्छ, मनपर्छ।
मनपर्छ? अब भोट केमा हाल्नुहुन्छ आमा?
माटोमा।
माटोमा।
हजुर,
अहिलेसम्म हर्क साम्पाङलाई भेट्नु भएको छैन, आज फर्स्ट टाइम भेट्दै हुनुहुन्छ।
फर्स्टमा भेटेको हाम्रै गाउँको साङपाङ, हर्क साङपाङ त हाम्रै गाउँ, हाम्रै गाउँको
ए तपाईँकै गाउँको? तपाईँ पनि साम्पाङ हो?
हो।
ए तपाईँको गाउँले आज तपाईँकै ठाउँमा आउँदै हुनुहुन्छ।
हजुर, तर म त अहिले हाल बेलबारी बस्छु।
तर पुर्खा एउटै हो।
पुर्खा एकै ठाउँ।
आज पुर्खामा सँगै बसेको मान्छेसँग आज यहाँ मेयर भएर एउटा पार्टी अध्यक्ष भएर भेट्दै हुनुहुन्छ।
हजुर हजुर,
कस्तो खुसी हुँदो रहेछ आमा?
खुसी छ एकदम, हामी खुसी मान्छौँ।
कतिखेर भेटौँ भएको छ भएको छैन,
अँ भेटेको छैन, उसको पारामा गएको हामी भेटेको छैन।
तर आज भेट्दै हुनुहुन्छ।
हजुर,
अब भोट के मारे आमा?
माटोमा।
माटोमा। हस्, धन्यवाद आमा। दर्शक यति बेला चाहिँ हामीसँग हुनुहुन्थ्यो उहाँ खोटाङ्गे नै हुनुहुन्थ्यो र उहाँ अहिले आफ्नै क्षेत्रको मेयर पनि भनेर उहाँले जानकारी गराइसक्नुभएका छन्। यहाँनिर आज निकै भव्य रूपमा उहाँहरूलाई स्वागत सम्मानको लागि यति बेला चाहिँ यहाँनिर उपस्थिति भइसक्नुभएका छन्। निकै भिडभाड देखिएका छन् यहाँनिर। र यति बेला चाहिँ उहाँहरू अझै पनि श्रम संस्कृति पार्टी प्रिन्ट भएका टी सर्टहरू लगाएर यति बेला चाहिँ उहाँहरू बसिरहनुभएका छन्। यो मानेमा जनाउँछ कि उहाँहरू हर्क साम्पाङ प्रेमी हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ। बुढा बुढा बुवाहरू आउनुभएको छ। बुवा नमस्कार, के को लागि आउनुभयो?
नमस्कार हजुर, नमस्कार। होइन, आज यो हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ कार्यक्रम छ भनेर सुनेर आएको हजुर हामी चाहिँ आज।
हो, सुनेर आउनु भएको?
हजुर हजुर, हामी चाहिँ सुनेरै आएको।
हर्क साम्पाङलाई चिन्नुहुन्छ होला नि त?
अब यो सामाजिक सञ्जालभन्दा बाहिर चाहिँ अब उहाँहरूसँग हाम्रो प्रत्यक्ष भेटघाट चाहिँ छैन।
हो,
जे सञ्जालमा चाहिँ हेरिरहेको छौँ, सुनिरहेको छौँ।
के छ अब हर्क साम्पाङले जित्ला बुवा?
हजुर
हर्क साम्पाङले जित्ला अब?
होइन, अब जित्नु भन्ने कुरो त अब यस्तो हुन्छ, अब त्यो असम्भव भन्ने चाहिँ छैन, तर अब कोसिस गर्दाखेरि र जनताले साँच्चै देश भक्ति विचार भएका जनताहरूले चाहिँ उहाँलाई जिताउनु पर्छ भन्ने नै हाम्रो सोच हो।
तपाईँको तर्फबाट चाहिँ भोट हुन्छ हुँदैन?
एकदम मेरो तर्फबाट उहाँलाई एक छाप चाहिँ पक्का।
अब भनेपछि तपाईँ अब भोट अब तपाईँको माटोमै हुन्छ।
हजुर,
अहिलेसम्म कुन कुन पार्टीलाई भोट हाल्नुभयो?
म चाहिँ तपाईँको अलिकति राजनीतिक क्षेत्रमा चाहिँ अलिकति परिणाम र विकल्प खोज्ने मान्छे। म पहिला एमालेको थिएँ, माओवादी हुँदै अहिले चाहिँ म जे होस् यो श्रम संस्कृति पार्टीले मेरो एक छाप भोट चाहिँ दिउँ भन्ने हेतुले चाहिँ म आज यो कार्यक्रममा उपस्थित भइरहेको छु।
भनेपछि पहिला अहिलेसम्म तपाईँले एमाले काङ्ग्रेस माओवादी सारिसकेर अब अन्तिम विकल्प भनेको तपाईँको श्रम संस्कृति पार्टी हो।
हजुर हजुर हजुर, यो कस्तो पार्टी हो भने आखिर यो चाहिँ मैले के बुझेँ भने अब म धेरै राजनीतिक कुराहरू नजान्ने, तैपनि यसो समर्थन चाहिँ दिँदै आएको।
हो
अब यो चाहिँ धेरै नेताहरूलाई हेरियो होइन, उहाँहरूले यो नेता आउँदा ठिक हुन्छ कि त्यो नेता आउँदा ठिक हुन्छ कि भनेर उहाँहरूले चाहिँ हामीले धेरै आश गऱ्यौँ। कुनै नेताबाट केही नभएपछि अब चाहिँ यो कस्तो भने हामी जनता भनेको बाउ बिनाको चुरा छोराछोरी जस्तो रहेछौँ।
हो,
अनि अहिले चाहिँ यो हाम्रो हर्क साम्पाङज्यूले चाहिँ नयाँ ल्याउनु भएको श्रम संस्कृति पार्टी भनेको चाहिँ आफैले श्रम गरेर आफ्नो देश गाउँ टोल आफै बनाऊ भन्ने कार्यक्रम त्यस्तो भएको हुनाले अलिकति उहाँप्रति हाम्रो झुकाव बढेको हो।
तपाईँ पनि श्रम संस्कृति पार्टी प्रवेश गरिसक्नु भएको या छ या छैन?
म छैन, तर मेरो नैतिक समर्थन उहाँहरूलाई रहन्छ।
अब बिस्तारै तपाईँ श्रम संस्कृति पार्टी प्रवेश गर्दै हुनुहुन्छ या गर्नुहुन्न?
म प्रवेश भन्नाले अब अलिकति समयको पाबन्दी हुन्छ, म अलिकति अर्कै व्यवसायी भएको कारणले गर्दाखेरि म हिँड्न नसके पनि मेरो समर्थन चाहिँ हो। एक छाप भोट उहाँलाई पक्का।
भनेपछि पार्टी प्रवेश नगरे पनि भोट चाहिँ तर माटोमै हुन्छ।
हजुर हजुर हजुर, उहाँलाई मेरो पूर्ण समर्थन।
हस्, धन्यवाद बुवा। अब अलिकति दर्शक पनि अहिले फेरि पनि यहाँनिर हर्क साम्पाङलाई welcome गर्नको लागि प्ले कार्ड चाहिँ त्यति बेला चाहिँ उहाँहरू उपस्थित हुनुभएका छन्। आज निकै धेरैजनालाई उत्सुकता हुनसक्छ, चासोको विषय हुनसक्छ, किन भन्दाखेरि आज सबैजनाको इच्छा आकाङ्क्षालाई पूर्ति गर्ने हर्क साम्पाङ उहाँहरूलाई पक्कै पनि भन्न सक्छ। साना साना जेन्जी भाइहरू प्ले कार्ड सहित यति बेला चाहिँ साना साना जेन्जी भाइहरू माटोको जित जनताको हित भन्ने नाराका साथ यति बेला चाहिँ साना साना जेन्जी भाइहरू पनि यहाँनिर उपस्थित हुनुभएका छन् र साना साना भाइहरू पनि यसरी ढोलको लागि उहाँहरू ढोल बजाएर भए पनि मेयर हर्क साम्पाङलाई welcome गर्नको लागि यति बेला उहाँहरू उपस्थित हुनुभएका छन्। र निकै आज रामपुरमा पनि हर्क साम्पाङको क्रेज र उत्तिकै देखिएका छन्, माटोमा रहेका छन्। ल उहाँहरू आज माटोमा, तपाईँहरू माटो प्रेमी, तपाईँहरू पनि
नेपालमा जय माटो, जय देश। एकदमै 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 देश प्रेमी।
हर्क साम्पाङलाई भेट्नु भएको छ कि छैन?
हजुर
हर्क साम्पाङलाई भेट्नु भएको छ कि छैन?
छैन, पहिलोचोटि हो, एकदम एक्साइटेड। तर उहाँलाई नभेटे पनि उहाँको कुरा सुनेर, उहाँको सिद्धान्त बुझेर हामी सबैजना जागेर आइरहेको छौँ उहाँलाई भेट्नको लागि।
खुसी हुनुहुन्छ?
कस्तो हुनुहुँदो रहेछ रियलमा भेट्दाखेरि।
कहाँबाट आउनुभयो तपाईँ?
रामपुर
कति नम्बरबाट हो तपाईँ?
5 नम्बर बेलाका नम्बर, भागलपुरबाट पनि आउनु भएको छ, हुर्दुङ्गे, सिकरमाडी, चौरन्डी, पोखरे।
भन्छ मेयर साम्पाङलाई भेट्नकै लागि आउनुभएको।
हजुर, उहाँलाई भेट्नको लागि, उहाँको हौसला बढाउनको लागि र उहाँबाट हामीहरूले पनि केही कुरा सिक्नको लागि अझै पनि हामी सिकिरहेकै छौँ।
श्रमदान अभियान कतिको मनपर्छ तपाईँलाई?
एकदमै मनपर्छ। 6 दिन आफ्नो घरमा काम गर्ने हो, एक दिन श्रमदानमा जाने हो। आफ्नो गाउँघरको बिग्रेका भत्केका ती बाटाघाटाहरू, खोला नालाहरू बनाउने हो, झाडी फाड्ने हो, फोहोर बन्न नदिने हो, फोहोरको दुरुपयोग, फोहोरलाई एकै ठाउँमा बटुलेर त्यसलाई कुन तरिकाले उयो हुन्छ, दुर्व्यसन नहोस् भन्नलाई राम्रो तरिकाले उयो गर्ने हो।
अहिले तपाईँहरू श्रमदान गर्दै हुनुहुन्छ कि छैन?
हामी हरेक शनिबार गर्छौँ,
अहिले
गरिरहेछौँ।
कुन कुन क्षेत्रमा गरिरहनु भएको छ? अहिले
हामी बेलाका 5बाट हो म चाहिँ, तर त्यस्तो अहिलेसम्म हाईमा चाहिँ पुगेको छुइनौँ, बिचबिचमै हो। अब बिस्तारै अगाडि बढ्दैछौँ जोस जागरका साथ।
गरिरहनु भएको छ।
हजुर, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। जसरी यति बेला चाहिँ बेलाका 5बाट हुनुहुन्थ्यो उहाँहरू। अहिले उहाँले भन्नुभएका छन् हामी पनि श्रमदान गरिरहेका छौँ, तर हामी पनि हर्क साम्पाङ प्रेमी हो भनेर उहाँहरू भनिरहनु भएका छन्। आज निकै ठुलो भिडमा यति बेला चाहिँ हर्क साम्पाङलाई भेट्नको लागि उहाँहरू उपस्थित हुनुहुन्छ। साना साना बाबुहरूदेखि लिएर धेरैजना यहाँनिर आज हर्क साम्पाङलाई भेट्नकै निम्ति पनि उहाँहरू यहाँ उपस्थित हुनुभएका छन्। आज सबैजना माटोमय बनाउनुपर्छ र हर्क साम्पाङलाई उहाँको सिद्धान्तलाई अघि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरू यति बेला चाहिँ यहाँनिर उपस्थित हुनुभएका छन्। सबैजना तयारीका साथ यहाँनिर अहिले संस्कृति पार्टी अध्यक्षलाई नै आज welcome गरौँ भन्ने हिसाबले यति बेला चाहिँ बुढा बुढा बाहरू पनि हुनुहुन्छ। मैले बुढा भन्दाखेरि मलाई धेरैले गाली गर्नुभएका छन्, वृद्धहरू हुनुहुन्छ उहाँहरू, र पनि आज हर्कमय बनाउनको लागि भए पनि यति बेला चाहिँ उहाँहरू यहाँनिर उपस्थित हुनुभएका छन्। पक्कै पनि मलाई जहाँसम्म लाग्छ रामपुरमा पनि निकै राम्रो क्रेज बढ्नेछ र यति बेला बढिरहेकाहरू पनि छन्। यहाँनिर वृद्ध बुवाहरू पनि धेरैजना हुनुहुन्छ यहाँनिर। यसरी आज हर्क साम्पाङकै कार्यक्रमकै लागि उपस्थित हुनुहुन्छ। यहाँ वृद्ध बुवा पनि हुनुहुन्छ। बुवा नमस्कार। बुवा नमस्कार।
नमस्कार।
कहाँबाट आउनुभयो बुवा?
र ऊ भागलपुरबाट।
के को लागि आउनुभयो बुवा?
चुनावको जनता है उम्मेदवार जित्नुको लागि।
कसलाई बुवा?
ओ के रे बिर्सिहालौँ, साङपाङ राई, हर्के साङपाङको राईको।
हर्क साम्पाङलाई जिताउनुको लागि आउनुभएको तपाईँ?
हजुर।
अब भनेपछि तपाईँ पनि अब भोट माटोमा लगाउनु हुने?
माटोमा।
अब माटोमा लाउनु हुने?
माटोमा लाउने।
तपाईँलाई हर्क साम्पाङ मनपर्छ बुवा?
हर्क साङपाङ, हर्क साङपाङ, हर्क साङपाङ।
ल बुवा अलिकति कान अलिकति नसुन्नुहुँदैछ, तर पनि उहाँ आज अब हर्क साम्पाङलाई नै जिताउनको लागि भए पनि उहाँ चाहिँ आज रामपुर बजारसम्म उहाँहरू उपस्थित भइसक्नुभएका छन्। यहाँ धेरैजना वृद्ध बुवा आमाहरू पनि हुनुहुन्छ। यहाँनिर मैले धेरैजनालाई देखिरहेका छु र उहाँहरू आज संस्कृति पार्टी हर्क साम्पाङलाई, संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई नै सफल बनाउनुपर्छ र संस्कृति पार्टीलाई नै जोगाउनुपर्छ भन्ने हेतुका साथ उहाँहरू यहाँनिर उपस्थित हुनुभएका छन्। आज मैले धेरैजनासँग स्थानीयहरूसँग पनि हामीले निकै यहाँका बारेमा जानकारी मैले गराइसकेका छु, लिइसकेको छु र उहाँहरूले राम्रै व्यक्तिहरू अभिव्यक्तिहरू उहाँहरूले राखिसक्नुभएका छन्। अब हामी
श्रम संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बेलुकावासी के भन्छ? बेलुकावासी के भन्छ?
संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बेलुकावासी के भन्छ? बेलुकावासी के भन्छ? भोट केमा? माटोमा। भोट केमा? माटोमा। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमदाता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमदाता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बेलुकावासी के भन्छ? बेलुकावासी के भन्छ? भोट केमा? माटोमा। भोट केमा? माटोमा। भोट केमा? माटोमा। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमदाता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमदाता जिन्दाबाद, जिन्दाबाद। के भन्छ? हर्क साम्पाङले भन्छ। बेलुकावासी के भन्छ? हर्क साम्पाङले भन्छ। भोट केमा? माटोमा। भोट केमा? माटोमा। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद। बेलुकावासी के भन्छ? हर्क साम्पाङले भन्छ। बेलुकावासी के भन्छ? हर्क साम्पाङले भन्छ। भोट केमा? माटोमा। भोट केमा? माटोमा। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा? माटोमा। बेलुकावासी के भन्छ? हर्क साम्पाङले भन्छ। श्रम संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमदाता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमदाता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बेलुकावासी के भन्छ? हर्क साम्पाङले भन्छ। बेलुकावासी के भन्छ?